सबैजनालाई नमस्ते। अनि तपाईहरु सबैजनालाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। अनि मेरो भिडियोमा कुनै कुराहरू गलत हुन जाला, त्यसको लागि तपाईहरुप्रति म माफी पनि चाहन्छु। अनि आज चाहिँ चुला बनाउनु पर्यो भनेर चाहिँ म दुईजना दिदीहरूलाई पर्खिरहेको छु। खासमा मलाई चुला बनाउनु चाहिँ आउँदैन, अनि मेरो चुलाको चाहिँ एकदम बेहाल भएको छ हो। अनि दिनदिनै अब मेरो पिजीको नानीहरू पनि फर्केर आउनु आँटेको छ, छुट्टी बिताउनु गएको छ उनीहरू आफ्नो आफ्नो घरमा। अनि उनीहरू आउनुभन्दा अगाडि चाहिँ मैले आफ्नो हतियारलाई चाहिँ रेडी बनाउनु पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी चुला बनाउने भनेर चाहिँ सल्लाह गरिरहेका छौँ।
मेरो पिजीको
नानीहरू आएपछि मेरो कन्टिन्यू चुलामै खाना पाक्छ नि त, हुन त अहिले पनि पाकिरहेको छ, तर अब नानीहरू आइसकेपछि धेरै मात्रामा खाना पकाउनु पर्ने हुन्छ अनि पानी तताउनु पर्ने हुन्छ है। चुलाको खाना, दाउरामा पकाएको खाना एकदमै स्वादिलो पनि हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ आज चाहिँ यही भिडियो तपाईँहरूलाई पनि सेयर गर्न लागिरहेको छु।
दिदीहरू चाहिँ अलिक ढिलो आउनुहुने अरे नि त, त्यही भएर चुला चाहिँ म चाहिँ भत्काउनु सुरु गरेँ। चुला बनाउने मेरो दिदी एकजना चाहिँ आइपुग्नु भएको छ। आउनु, खाना खानुभयो? दामी बनायो भने त तपाईँलाई अर्डर गरेर बोलाउँछ नि
के
चुला बनाउनु।
मुनि राम्रो यिनीहरूले ओछ्याएको छ कि छैन कुनै?
उयो हालेको छ हौ इँटा, अझै हालौँ दुई तिनवटा, हुँदैन?
कहाँ मुनि किन हाल्नु?
हाल्नु पऱ्यो भने चाहिँ हाल्दा हुन्छ भनेको नि।
इँटा यसरी हालेको छ? ए भइगयो त।
यही माटो हाल्यो भने चाहिँ कडा हुन्छ अरे नि त चुला है दिदी।
यहाँ चाहिँ भात पकाएर राख्ने।
हजुर।
ए उयो रड भए त औँठी नै बनाइदिन्थेँ नि, रड छैन।
मेरो अर्को बोजू पनि आइपुग्नु भयो चुला बनाउने।
धार्मिक गर्छ भलाइ छ नि बोजू।
साह्रै ढिलो पो आउनु भयो त दिदी।
अनि भात भर्खर खाएको नि त।
भयो भयो एउटा
एउटा मात्रै।
अब चाहिँ यो माटो मुछ्ने काम चाहिँ मेरो। अनि यहाँ चाहिँ अलिकति नुन पनि हाल्नुपर्छ, त्यसपछि यो बोरा पनि मसिनो काटेर हाल्नुपर्छ, किनभने चाहिँ चुला अलिक पक्का हुन्छ भन्छ अनि फुट्दैन पनि। त्यही कारणले गर्दा अब चाहिँ म यो काटेर मुछ्नु थाल्छु।
पहिला यसरी ढुङ्गा खेलाऊ यसरी, अनि फेरि पुरा असुबिस्ता पनि हुन्छ त्यसले यो ढुङ्गाले गर्दाखेरि। ढुङ्गा छ भने चाहिँ भरे प्रब्लम हुन्छ, हात घोच्छ, राम्रो लिपिँदैन।
म मुछ्छु।
भन्छ।
पानी चाहिँ दिनु नि दिदी, नुन पनि हाल्नु नुन।
अघि भिजाइराख्नुपर्छ हामीले।
अब त नि त्यो बोरामा किन फुट कि
सबैमा हाल्दैछ त हामीले बोरा।
चुम्काको लागि चाहिँ भिन्दै यति राख्नु कि हेर्नु पर्यो। यति चुम्काको लागि चाहिँ फुल।
छ नि अझै बोरा। चिया खानु हुने बनाइदिउँ।
हजुर खानुपर्छ नि, अब बेला भयो नि चिया खाने।
चुला रेडी भइसक्नु आँट्यो। अब चाहिँ म दिदीहरूको लागि चिया बनाइदिन्छु। लु अहिले चाहिँ हाम्रो टी ब्रेक। दिदी मुनि पनि आउनु भएछ, चिया पिउनु न।
ए हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई।
अझै चिया तपाईँको बिस्किट पनि खानुहोस्।
अस्तिको भन्दा कहाँ त चिटिक्कै भयो।
र फाइनल्ली हाम्रो चुला पनि बनिसकेको छ। जानी नजानी भए पनि हाम्रो दिदीहरूले चाहिँ मेरो चुला बनाइदिनु भयो है। र तपाईँहरूलाई हाम्रो भिडियो के कसो लाग्यो कमेन्ट बक्समा अवश्य लेख्नुहोस् होला। अनि चुला कस्तो भएछ त्यो पनि तपाईँहरूले हामीलाई भनिदिनुहोस् होला। अनि जानेनौँ भने चाहिँ नेक्स्ट टाइम बनाउँदा हामी सिक्नेछौँ है। चुला बनाइसकेपछि चाहिँ आगो फुकेर एकछिन चुला सुकाउनु भन्छ नि त है, त्यही भएर चाहिँ मेरो नयाँ चुलामा चाहिँ मैले आगो फुकेर सुकाउन लागिरहेको छु है। चुला चाहिँ दामी चाहिँ भएन, तैपनि अब हाम्रो बजारको जग्गामा चाहिँ यतिकोले चाहिँ काम चल्छ है। र तपाईँहरूलाई हाम्रो भिडियो आजको के कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य बताउनुहोस् होला। अनि भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र म पनि भिडियोबाट बिदा लिन चाहन्छु। Thank you.